राधे राधे। आउनुहोस् आज कुरा गरौँ शनि पर्वत क्षेत्रको कुरा। अब हाम्रो हत्केलामा माझी औँलाको तल पुछार फेदको भागमा चाहिँ शनि पर्वत क्षेत्र भनेर मानिन्छ। यो शनि पर्वत क्षेत्रमा यदि कुनै वर्गको चिन्ह छ, वर्ग भनेको चतुष्कोण, चित्रमा हेर्नुहोला, चिन्ह स्पष्ट रूपमा देखिएको छ भनेदेखि यस्तो व्यक्ति आफ्नो जीवनमा पटक पटक धेरै चाहिँ मुस्किलहरूबाट चाहिँ बच्ने हुन्छन्। र यस्ता जातकलाई के हुन्छ भनेदेखि प्रत्येक सङ्कटबाट चाहिँ एउटा दुधमा परेको माखो जसरी चाहिँ फुत्त निस्कने हुन्छन्। यस्ता व्यक्तिलाई राम्रा मानिसहरूको साथ र सहयोग पनि समय समयमा मिल्दै गर्छ र मृत्युकै मुखबाट चाहिँ पटक पटक फुत्केर आउने हुन्छन्। यो एउटा दुर्लभ योग हो। कतिपय व्यक्तिहरूको हातमा यस्तो चिन्ह देख्न सकिन्छ र त्यो पनि आश्चर्यजनक तरिकाले ऊ आफैलाई पनि थाहा हुँदैन कि म यहाँबाट कसरी बचेँ अथवा चाहिँ कसरी फुत्केँ भनेर। र खास गरेर विभिन्न किसिमका ठुला ठुला बिमारी अथवा चाहिँ ठुला ठुला चाहिँ हुँदै गरेका दुर्घटनाहरूबाट चाहिँ यस्ता जातकहरू एकदमै राम्रो तरिकाले एउटा चाहिँ दैवी कृपा भनौँ अथवा चाहिँ प्रारब्धको कुनै भाग्य बल भनौँ, त्यसको आधारमा चाहिँ यिनीहरू ती मुस्किलहरूबाट चाहिँ फुत्कने हुन्छन् र यसलाई चाहिँ राम्रो मानिन्छ हस्तलेखामा। राधे।